च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा मेष राशि लग्नका व्यक्तिहरूले के कस्ता काम गर्दा जीवनमा लाभै लाभ, शुभै शुभ अनि फलिफाप हुन्छ त भन्ने सामग्रीका साथसाथमा मेष राशि लग्नका व्यक्तिहरूको व्यावसायिक सफलता, स्वास्थ्य, प्रेम प्रसङ्ग, वैवाहिक जीवन, भाग्योदय अंक, रत्न, दिन लगायत सम्पूर्ण विषयमा जानकारी दिइनेछ। दर्शकवृन्द, भेडा चिन्हको राशिलाई शास्त्रमा मेष राशि मानिएको छ। मेष राशिले पूर्व दिशा जनाउँछ। यस राशिको स्वामी ग्रह मङ्गल हो। राशि चक्रमा मेष राशि लग्नलाई पहिलो राशि मानिन्छ। मेष राशि अग्नि तत्त्व भएको राशि हो। मेष राशि लग्नभित्र आश्विनी नक्षत्रका चारै चरण र कृतिकाको प्रथम चरण समावेश हुन्छ। जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै आधारमा व्यक्तिको भाग्य र भविष्य जान्न सकिन्छ। जुन व्यक्तिको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ जस्ता अक्षरबाट सुरु हुन्छ, तिनीहरूको राशि लग्न मेष राशि हुने गर्छ। आउनुहोस् चर्चा गरौँ। शास्त्र अनुसार मेष राशि लग्नका व्यक्तिले के कस्ता काम गर्दा जीवनमा लाभै लाभ, शुभै शुभ अनि फलिफाप हुन्छ त? मेष राशिका व्यक्तिलाई तुलनात्मक रूपमा सफल मानिन्छ। मेष राशि लग्नका व्यक्तिहरूमा स्मरण शक्ति अत्यन्त तेजिलो हुने गर्छ। मङ्गल ग्रहबाट प्रभावित यस राशि लग्नका व्यक्तिहरूलाई केही क्षेत्रमा अलमल र दोधारे बनाउने गर्छ र यसको निवारणका लागि श्री हनुमानजी तथा माला गौरी देवीको उपासना वा ध्यान अनि पूजा गर्नु अत्यन्त हितकर मानिन्छ। मेष राशि लग्न भएका व्यक्तिलाई रातो र सेतो रङ अत्यन्तै शुभ मानिन्छ। एउटा मात्र रातो जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभै शुभ फल पाइने विश्वास गरिन्छ। रातो कपडा लगाएर काम गर्दा यस राशि लग्नका व्यक्तिहरू जुनसुकै जटिल काममा पनि सजिलै सफल हुने गर्छन्। क्रोध अनि हिंसक स्वभाव यिनीहरूमा बढी हुने हुँदा मेष राशि लग्न भएका व्यक्तिहरूले आफ्नो रिस नियन्त्रण गर्न शास्त्रमा भनिएको छ। त्यस्तै दान पुण्य तथा ब्रह्माण्डको सेवा गर्दा पारिवारिक सम्बन्ध राम्रो हुने कुरा शास्त्रमा भनिएको छ। दर्शकवृन्द, सामान्यतया मेष राशि भएका व्यक्तिहरू चञ्चल प्रवृत्तिका, समाजमा श्रेष्ठ, असल काममा लागि पर्ने, आफ्नो उन्नतिमा चासो राख्ने, आँटेका काम अन्तिम अवस्थासम्म पनि पुरा गर्ने, यिनीहरू चञ्चल, कल्पना गरेका काममा लागिहाल्ने, चाँडै चिडिने, भ्रमणशील कार्य गर्न मन पराउने स्वभावका हुने गर्छन्। मेष राशिका व्यक्तिहरू विशेष गरी चतुर स्वभावका हुन्छन्। यिनीहरू आफ्नो अगाडि आइपरेका हर समस्यालाई चतुर्याइपूर्वक समाधान गर्ने सामर्थ्य राख्ने गर्छन्। सफल उद्यमी, तीक्ष्ण बौद्धिक क्षमता, बहादुर, जुनसुकै बेला सक्रिय अनि सकारात्मक ऊर्जा यिनीहरूका गुणहरू हुन् भने विवेकपूर्ण सोचाइमा कमी, स्वार्थी, ईर्ष्यालु, व्यर्थ घमण्डी, क्रोध अनि हिंसक स्वभाव यिनीहरूका अवगुणहरू हुन्। दर्शकवृन्द, मेष राशिका व्यक्तिहरू प्रेममा निकै समर्पित हुन्छन् र प्रेम बिना मानसिक अनि शारीरिक रूपमा निकै कमजोर साबित हुन्छन्।
प्रेम सम्बन्धले गर्दा यस राशी लग्नका व्यक्तिहरूलाई कार्य क्षमतामा गतिशीलता दिन मद्दत गर्दछ। मेष राशी लग्नका व्यक्तिहरू अन्य राशी लग्नका व्यक्तिहरूभन्दा रोमान्टिक हुने गर्छन्। हतारमा प्रेम गर्ने अनि फुर्सदमा पछुताउने स्वभावका यिनीहरूमा कामुकता अत्याधिक हुने गर्छ। प्रेमलाई आफ्नो सर्वस्व दिन पनि पछि नपर्ने यिनीहरूका लागि प्रेममा सर्वकालीन स्थायीकै प्रबल समस्या हुने गर्छ। यो राशी लग्नका पुरुषहरू स्त्रीबाट चतुरता, कोमलता, सौन्दर्यता एवं उनीहरूको विशेषतामा ज्यादै परिचित हुन खोज्ने स्वभावका हुने गर्छन्। माया प्रेम सम्बन्धमा आउने अवरोध अनि रोकावटलाई हटाउन ज्यानको बाजी लगाउन पनि तयार हुने स्वभाव यी राशी लग्नका व्यक्तिमा अत्याधिक हुने गर्छ। मेष राशी लग्नका व्यक्तिहरू प्रेममा पनि शारीरिक सम्बन्धलाई प्राथमिकता दिने गर्छन्। यस राशी लग्नका व्यक्तिहरूका लागि कन्या राशिसँगको प्रेम अधिक सफल हुने अनि विश्लेषणात्मक किसिमको हुने गर्छ, जसको मद्दतले जीवनका हरेक उद्देश्य तथा योजना सफल पार्नमा मद्दत मिल्नेछ भने कर्कट र मीन राशिसँगको प्रेम सम्बन्धलाई असफल र हानिकारक सिद्ध हुनेछ। मेष राशी लग्नका व्यक्तिहरूको यी दुई राशि बीचको प्रेम सम्बन्ध टुङ्गिने सम्भावना अत्याधिक रहन्छ। त्यस्तै मेष राशी लग्नका व्यक्तिहरूका लागि मेष राशी, सिंह राशी या धनु राशी लग्नहरूको प्रेम सम्बन्ध सबैभन्दा राम्रो हुने गर्छ र यिनीहरू बीचको प्रेम सम्बन्ध उत्तम मानिन्छ। मेष राशी लग्न हुने व्यक्तिको लागि कुम्भ राशी, तुला राशी वा मिथुन राशी लग्न बीचको प्रेम सम्बन्ध सामान्य रहन्छ। यिनीहरूसँगको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर गर्ने गर्छ। वृष राशी, कन्या राशी वा मकर राशी हुने व्यक्तिसँग मेष राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। मेष राशी हुने व्यक्तिहरूका लागि वृश्चिक राशी, मीन राशी वा कर्कट राशिका साथी उत्तम मानिँदैन। यिनीहरू बीचको प्रेम सम्बन्ध सफल हुने सम्भावना अत्यन्त कम हुने गर्छ। दर्शकवृन्द, मेष राशिको स्वामी ग्रह मङ्गल भएकोले मङ्गल ग्रहसँग मेष राशी लग्नको प्रगाढ सम्बन्ध हुने गर्छ। तसर्थ मेष राशी लग्नका व्यक्तिहरूका लागि मङ्गलबार शुभ मानिन्छ भने बिहिबार र रविबार मध्यम फल दिने बारहरू मानिएको छ। त्यस्तै मेष राशी लग्नका व्यक्तिहरूका लागि शुक्रबार अशुभ मानिन्छ। तसर्थ यस राशी लग्न भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी शुक्रबार गर्नु राम्रो मानिँदैन। मेष राशी लग्न हुनेहरूका लागि 16, 22, 28, 32 र 36 वर्षलाई भाग्योदय हुने वर्ष मानिएको छ भने 1, 2, 36, 45, 54 र 63 जस्ता नम्बर मेष राशी लग्न भएका व्यक्तिहरूका लागि भाग्यशाली नम्बर मानिन्छ। दर्शकवृन्द, मेष राशी लग्नका व्यक्तिहरूलाई पन्ना, मुङ्गा, मणिक नामक रत्न शुभ फलदायी मानिएको छ। राशी अनुसार सही रत्न र पत्थर धारणा गर्दा जीवनमा चमत्कारिक प्रभावहरू देखिने गर्छन्। तर यस्ता पत्थर र रत्नको सही प्रयोग भएन भने वा प्रयोग गर्न जानिएन भने जीवनमा नकारात्मक असर पनि पर्न सक्छ। त्यसैले रत्न धारणा गर्दा जन्म कुण्डली हेरेर विज्ञको परामर्श अनुसार मात्रै धारणा गर्नु अत्यन्त फलदायी हुने कुरा शास्त्रमा भनिएको छ। दर्शकवृन्द, जन्मदिन र समयको आधारमा वर्गीकृत राशी अनुसार मेष राशी हुने व्यक्तिहरूले के कस्ता कार्य गर्दा शुभै शुभ, लाभै लाभ अनि भाग्य खुल्ने गर्दो रहेछ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।